लागेको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समात्यो अरे, दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन।
दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ।
होल्ड गऱ्यौँ हामीले होल्ड गऱ्यौँ। होल्ड गर्नेको भन्नुको मिनिङ के हो त भन्दा हामी तयारीमा थियौँ, अगाडि बढेका थियौँ, तर हामीले होल्ड गऱ्यौँ, ब्याक भयौँ, हामी सकेनौँ भन्ने कुरा हो। त्यस कारणले
पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो र त्यसले कति धेरै मद्दत गर्यो भन्ने कुरा मैले आफूले भन्ने कुरा पनि भएन। एउटा सिमलतालको त्यो पनि हामी अब भनौँ न एउटा घटना त्यो थियो, हामी काम चलाउ अवस्थामा रहँदाखेरिको भन्दा बाहेकमा हामीले तयारीले गर्दाखेरि सबैतिरको समन्वयले गर्दा कमान्ड पोस्ट राखिएको थियो, प्रदेश वाइज काम गरिरहेका थियौँ, 24 घन्टा काम हुन्थ्यो, 3 पटक दिनमा बुलेटिन जर्नी निकालेर अवेर गराइन्थ्यो, ग्रुपहरूलाई एक्टिभेट गराइएको थियो, अथोरिटी लिनुपर्ने ठाउँहरूलाई सबैलाई एकै ठाउँमा हरेक मन्त्रालय, विभिन्न विभाग, चाहे सडक विभाग होस्, सबैको पालिकाहरूको सबैको एउटा कोअर्डिनेसन गर्ने एउटा डिसिजन गर्न सकियोस् भनेर बनाइएको त्यो पूर्व तयारीले गर्दा त्यसले निकै राम्रो काम गर्यो। तर पछिल्लो समय सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो, तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ? तपाईँप्रति त धेरै फोकस छ नि त अहिलेको सरकार।
अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ, त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। त्यस कारणले तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँहरूको ऱ्याट।
हामी यसपालि प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आयोजित गर्दिनँ, किनभने हाम्रो पार्टीको निर्णय के गरेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपद समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नै होइन, त्यो मात्र होइन, मैले हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्राबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पनसेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पनसेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यही हो प्राथमिकताको कुरा, सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ। त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पऱ्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यस कारणले 100 डेजसम्म सरकारलाई यो चाहिँ अहिले चेतावनी भनौँ अथवा यो चाहिँ डोर नक गरे जस्तो मात्रै हो। तर अझै पनि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ कि राम्रो गर्न सकोस्। हस्।
अब प्रवक्ताज्यूले पनि धेरै कुरा राखिसक्नुभयो होला होइन, त्यो विज्ञप्ति पनि हामीले सबै सामूहिक रूपमै तयार गरे हो। अब यो अहिलेको जुन दुःखद घटनाहरू घटेका छन् यसमा राज्य चाहिँ असंवेदनशील, अकर्मण्य, अक्षम र असफल भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो सामूहिक छलफलबाट भयो। र पहिला रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ अरू गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन सकेन भन्नु
निरन्तरता सकेन भन्ने चाहिँ देखियो होइन। र अघि सायद प्रवक्ताजीले पनि भनिसक्नुभयो होला, हाम्रो विज्ञप्तिमा पनि त्यो भाषा परेको छ, 2 दिनको पानीले 2/3 सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ। त्यसैले यो चाहिँ तर हामी सरकारलाई आलोचना गरेर पन्छिने होइन। अहिले दुःखद घडी छ, हाम्रो ऱ्याटका सदस्यहरू होइन, ऱ्यापिड एक्सन टिमका साथीहरू बेसरी लाग्नु भएको छ। अघि नौबिसेको ओह्रालोमा चाहिँ हाम्रा साथीहरू गएर नघचघच्याएसम्म प्रशासन पनि चाहिँ सुस्त भएको कुरा उपसभापतिजीले पनि रिपोर्टिङ गर्नुभयो आज होइन। त्यसैले यो असाध्यै के अब प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा होइन।
हो, त्यस कुरामा चाहिँ अलिकति
इजरायलको, भारतको, चिनका नेताहरू चाहिँ सब 2 दिन 3 दिनमा फर्किन्छ।
सब फर्किसके
युक्रेनको त्यत्रो युद्ध चलिरहेछ, हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ होइन। त्यसैले यो कहिलेकाहीँ मोरल उहाँ आएर आफै पौडी खेलेर उद्धार गर्ने होइन होइन, तर टप लिडरसिप यहाँ नहुँदाखेरि चाहिँ भ्याकुम हुँदो रहेछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। मलाई 72को भूकम्पको याद आयो कि त्यति बेला म योजना आयोगको सदस्य थिएँ, सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, इन्डोनेसियामा हुनुहुन्थ्यो, यहाँ भूकम्प गइहाल्यो वैशाख 12 को नि, तपाईँहरूलाई थाहा छ। तुरुन्तै उहाँ भोलिपल्टै होइन अर्को फ्लाइट लिएर आउनुभयो। तर त्यति बेलासम्म त्यो पहिलो 24 घन्टामा सारा संयन्त्र परिचालित भइसकेको थियो। 11:56 भूकम्प गयो, 12:30 गृह मन्त्रालयको त्यो आपतकालीन उसमा मिटिङ बसिसकेको थियो क्या मुख्य सचिवको।
बसे।
त्यसैले त्यो खालको तयारी त्यो अब हामीले
अहिलेका प्रधानमन्त्री पनि चुकेका हुन् भनेपछि यसमा चाहिँ सामाजिक सञ्जालमा मात्रै अपडेट रहने, एक्सनमा चाहिँ उहाँ पनि अपडेट नरहने हो खास गरी।
त्यो त देखियो। उहाँको चाहिँ अब एकदम हल्का फुल्का कार्यक्रमहरूमा चाहिँ होइन बसेर आउनु भएको छ। उहाँले गरेका अलिक गम्भीर प्रकृतिका अन्तर्क्रियाहरूमा पनि जुन राष्ट्रको चाहिँ गरिमा राख्नुपर्ने हो त्यो नराख्नु भएको टिप्पणी व्यापक भइरहेकै छ होइन। तर एकदमै माइनर झिना मसिना कार्यक्रममा अल्झिने कि होइन, भ्रमण छोट्याएर हामी फर्केर आयौँ, चिन 9 दिने भ्रमणमा गयो होइन, हाम्रो राष्ट्रसभाको 14 सदस्यीय टिम
होइन, तपाईँको त सभापति नै पक्राउ पर्ने भनेपछि फर्किनु भयो, त्यो बेग्लै कुरा।
होइन, त्यो पनि तर परेको बेलामा त आउँदो रहेछौँ नि त होइन। हामी त सरकारको जिम्मेवारी थिएन।
तर सभापति भन्दा पनि देश यस्तो विपदमा परेको बेला पनि प्रधानमन्त्रीज्यूले सम्झिनु भएन त फर्किनु भएन भन्ने चाहिँ।
त्यो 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 एकदमै जगजाहेर छ त्यो टिप्पणी जुन समाजमा भइराखेको छ त्यसप्रति उहाँ संवेदनशील हुनु। तर कार्यवाहक प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेको संयन्त्र त्यो चलाउन नसक्नु चाहिँ देखिसक्यो। र मलाई लाग्छ सत्तारूढ पार्टीहरूले नै आलोचना गरिसकेका छ होइन, सत्तारूढ पार्टीहरूले नै यो भएन भनेर हिजो डाक्टर शेखर कोइरालाको टिप्पणी पनि मैले सुनेको थिएँ होइन। त्यसैले यो
यसमा चाहिँ खास गरी कहाँनिर चुक्छ सरकार, अथवा मान्छेको भिजन नभएर चुक्छ, अथवा सरकारको रणनीति नभएर चुक्छ, अथवा चाहिँ क्याबिनेट नै त्यस्तै खालको बनेर चुक्छ?
नेतृत्व सबै it boils down to leadership, नेतृत्व नै हुँदो रहेछ क्या। संयन्त्र त आजको भोलि बढाउन सकिँदैन होइन। सेनाको, प्रहरीको, हाम्रो चाहिँ विपदमा लाग्ने साथीहरूको साधन स्रोत, बजेट त्यो हिजो जे थियो आज पनि त्यही हो। तर त्यसलाई परिचालन गर्ने भएको साधन स्रोतलाई पनि मोबिलाइज गर्न चाहिँ त्यो लिडरसिप चाहियो नि। अगाडि आएर the buck stops with me, म ड्राइभ गर्छु भनेर अगाडि नआएसम्म चाहिँ यो अगाडि बढ्दो रहन्छ। त्यही भएर मैले त्यो 72को भूकम्पको उदाहरण दिएको क्या। त्यति बेला होइन ड्राइभ गरेर ब्युरोक्रेसीले पनि, राजनीतिक वृत्तले पनि, स्वयं प्रधानमन्त्री पनि फर्केर आएर ड्राइभ गर्नुभएको थियो।
मैले एउटा सानो कुरा जोडिहालेँ, तपाईँ योजना आयोगको सदस्यसम्म भएर बसिसक्नु भएको एउटा आफूसँग उपाध्यक्ष भएर बसिसकेको मान्छे, एउटा अनुभव पनि छ तपाईँसँग।
उपाध्यक्ष
हिजोदेखि एउटा कुराले चाहिँ निकै टिप्पणी पाइराखेको छ, निकै चर्चा पाइराखेको छ। त्यो कुरा भनेको चाहिँ तपाईँको यस्तो विपद हुँदाखेरि पनि सरकारका धेरै हेलिकप्टरहरू हुन्छन्, धेरै संयन्त्रहरू हुन्छन्, तर परिचालन गरिँदैन। त्यसको लागि एउटा कार्यदिशा बनाउने, अर्को गर्ने, मिटिङ गर्ने, दुनियाँ दिवाना गर्ने, तर मान्छेलाई ठ्याक्कै पर्दाखेरि चाहिँ परिचालन किन गरिँदैन भनेर चाहिँ धेरै यो एउटा हामी जनताको मासबाट प्रश्न उठिरहेको, यो चाहिँ किन अड्किन्छ?
त्यो एकदमै जायज हो, एकदमै जायज हो। अघि मैले भूकम्पको उदाहरण दिएको, त्यो त बरु अनुमान योग्य थिएन नि, यो समयमा भूकम्प आउँछ भन्ने थिएन नि होइन।
थिएन,
यो त हप्तौँदेखि पूर्वानुमान भएको विषय हो नि। पूर्वानुमान भएको सार्वजनिक रूपमा होइन, सबै वेदर फोरकास्टहरू, बे अफ बङ्गालमा के भइरहेछ, इन्डियन ओसनमा के भइरहेछ, सबै आकलन थियो क्या।
सार्वजनिक रूपमा भएको।
पूर्वानुमान हुँदा पनि तयारी गर्न नसकेको। त्यसैले यो मेन लिडरसिपको चाहिँ खड्को यहाँनिर भयो। त्यसले अघि मैले भने त्यो चारवटा अ क्या, असंवेदनशील पनि देखियो, अक्षम पनि देखियो होइन, र असफल पनि देखियो, र अकर्मण्य पनि देखियो। यो चारवटा अ चाहिँ अहिले देखियो। त्यसैले यो लिडरसिपको भ्याकुमले गर्दाखेरि चाहिँ यो हदसम्मको क्षति भएको जस्तो हाम्रो आकलन छ। र हामीले केसँग कन्ट्रास्ट गऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सम्हाल्दाखेरि गरिएको तयारीसँग चाहिँ होइन हामीले त्यसलाई कन्ट्रास्ट गऱ्यौँ।
भर्खर मात्रै हजुरको रास्वपाको भनौँ अझै गरी केन्द्रीय समितिको बैठक सकिएको छ, के भयो आज, के के भयो कुराकानीमा?
विशेष गरी अहिले भइरहेको यो 2-3 दिनदेखि भइरहेको जुन वर्षा छ, यो वर्षा र अनि सरकारले गरिरहेको यसको व्यवस्थापनको विषयमा छलफलहरू गऱ्यौँ र त्यसको मलाई लाग्छ अब केही बेर अगाडि प्रवक्ताले सार्वजनिक गरी पनि सक्नु भएको छ। अब यो सरकारले एउटा हामीले चाहिँ जुन 2/3 दम्ब र जुन चाहिँ एउटा नम्बरको उहाँहरूले दम्ब देखाइराख्नु भएको थियो, दुर्भाग्य 2 दिनको वर्षाले उहाँहरूको 2/3 चाहिँ एउटा चुनौती दियो जस्तो लाग्छ। व्यवस्थापनमा अत्यन्तै चुकेको देखिन्छ। मलाई जानकारी भएअनुसार 7 बजेदेखि गृह मन्त्रालयको प्रशासन घरमा पुगेर सुत्यो, तर नागरिकहरू उद्धारको लागि पर्खिरहे, रातभरि तडपिरहे। काठमाडौँ यही अहिले हामी बसिरहेको ठाउँबाट करिब 9 किलोमिटरमा भएको झ्याप्ले खोलाको अवस्था अझै पनि बाटो खुल्न सकेको अवस्था छैन र यति नजिकसम्म पनि सरकारको आँखा र सरकारको क्षमता व्यवस्थापन पुग्दो रहन्छ, आफूसँग भएको स्रोत र साधन पनि प्रयोग गर्न सकेन। यी कुराहरूलाई हामीले आजको बैठकमा पनि छलफल गऱ्यौँ र त्यसमा निष्कर्ष पनि निकालेका छौँ भने अरू चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने गरी आज स्थान चाहिँ हामीले तोकेका छौँ र बाँकी चाहिँ अन्य केही समसामयिक घटनाक्रमहरू, त्यसको ब्रिफिङहरू र हाम्रा केही अरू तयारी, सङ्गठन विस्तारका कुराहरू, आउँदै गरेको उपनिर्वाचनका विषयहरू, यी विषयहरूमा छलफल भयो।
जस्तो अब 2-3 दिन यतादेखि चाहिँ निरन्तर भारी वर्षाका कारण यति बेला जनजीवन प्रभावित बनेको छ, धेरैले ज्यान गुमाउनु परेको छ, कतिपय मान्छेहरू बाटैमा अलपत्र परे भने कतिपय घरबाट हिँडेका मान्छेहरू सधैँका लागि घर नफर्किने गरेर चाहिँ यो संसार छोड्नु परेको अवस्था छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा प्रतिपक्षमा भएको हिसाबले अथवा सरकारले गर्नुपर्ने काम के गरेन जस्तो लाग्छ, के चाहिँ गरिदिएको भए अलि राम्रो हुन्थ्यो? तपाईँहरू पनि एउटा सरकारमा पुगिसकेको अनुभव छ, अब चाहिँ सरकारले के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरिको आफ्नो हाम्रो नेटवर्कलाई परिचालन गरेर हामीले उद्धारमा हामीहरू आफू पनि खटिरहेका छौँ। यसमा हिजो बिहानैदेखि म आफै नेपाल सरकारका विभिन्न निकायहरूसँग सम्पर्कमा रहेर राति अबेरसम्म पनि काम गरिरहेको थियौँ र मैले आज बिहान मात्रै म आफै पनि धादिङको झ्याप्ले खोलामा आफै पनि पुगेर बिहान डिजीसँग कुरा गर्नेदेखि लिएर गएर स्रोत साधन छिटो पठाइदिनका लागि सिडिओसँग, एसपीसँग सबै कुराकानी गरेर त्यहाँको समन्वय पनि गरेर आएँ। र अब सरकारले सबैभन्दा ठुलो कुरो सरकारसँग स्रोत साधन छ, किन यो अघि भर्खर तपाईँकै प्रश्नमा आएअनुसार हामी पनि सरकारमा केही समय बसेर आएको हुनाले सरकार केही नभएको एउटा तण्डम अवस्थामा होइन, सरकारसँग भएको स्रोत र साधनलाई चाहिँ प्रयोग गर्न जानेन, परिचालन गर्न जानेन। यो चाहिँ घटना हुँदैछ भन्ने कुरा मौसमविदहरूबाट धेरै अगाडिदेखि भनिरहेको कुरा थियो। त्यही पनि हुँदाहुँदै तुरन्त बैठकहरू कल गर्न सकिन्छ, भइसके पछाडि भन्ने उद्धारको लागि हो, तर हुनुभन्दा अगाडि
धेरैको चासोको विषय यही रहेको छ। यो मौसम पूर्व अनुमान महाशाखाले चाहिँ पहिलेदेखि जानकारी गराइराखेको थियो। एकदम सामान्य मान्छेले पनि अब चाहिँ पानी पर्नेवाला छ, यति यति जिल्ला चाहिँ एकदम सङ्कटमा छ, ध्यान दिनुपर्ने छ भनेर सूचना आइसकेको थियो। तर पनि सरकारले किन चाहिँ यो कानमा तेल हालेर बस्यो, एउटा आपतकालीन टिम खडा गर्न सकेन भन्ने सबैको प्रश्न हो।
होइन। यो चाहिँ यो मैले अघि सुरुमा नै भने व्यवस्थापन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चलाखीपूर्ण तरिकाबाट गर्नुपर्ने हुन्छ। यो बौद्धिक क्षमता हुनुपर्छ यसमा। यो सरकारको चाहिँ अक्षमता हो, उहाँ सक्षम हुन सकेन, सरकार चाहिँ सक्षम हुन सकेन, अनुमान लगाउन सकेन अथवा अरूलाई टेरेन, अरूको कुरा पत्याउन सकेन र आफैलाई मात्रै अब जो नेतृत्वमा बसेका छन् उनीहरूले आफूलाई मात्रै सर्वेसर्वा ठाने। किनभने मौसम भन्ने कुरा तपाईँ हामीले पनि साधारण रूपमा पनि अहिले अनुमान गर्न सकिन्छ। साधारण मोबाइलले दिएको कुराहरूमा पनि कति 50, 60, 70, 80% मिल्न सक्छ भने मौसम विज्ञहरूले चाहिँ दिएको कुरालाई पनि सरकारले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले यो सरकारको चाहिँ जुन असक्षमता जुन देखाउनु पर्थ्यो त्यो अनुमान गरेकै कुरा हो हाम्रा लागि। यसलाई मैले पोलिटिकल रूपमा लिइरहेको छैन। नागरिकले बुझ्यो नि त, नागरिकले देख्यो नि त, यति त गर्न सकिन्थ्यो भन्ने कुरा तपाईँ हामीले पनि अनुमान गर्न सक्ने कुराहरू पनि गर्न सकेन। एकजना मान्छेले तिनजना व्यक्ति बताइरहेछ भने सरकार भन्दैछ हामीले सकेनौँ भनेर, होइन? सरकारले त्यति पनि अपडेट छैन कि मान्छे बचिसक्यो भन्ने कुरा चाहिँ सरकारलाई अपडेट छैन, होइन? यो दुर्भाग्य हो। त्यस कारणले यो चाहिँ असक्षमता हो।
अब अझै पनि यो जुन चाहिँ यो विपदको घडी टरिसकेको छैन, कतिपय मान्छेहरू उद्धार भइराखेको छ, कतिपय बेपत्ता हुनुहुन्छ, खोजी कार्य जारी छ र पुराना दलहरूले त भन्ने मात्रै हुन्, भने पनि गर्दैन भन्ने खालको जनताहरूमा पनि त्यो परेको छ।
हजुर हो,
तर रास्वपाबाट चाहिँ केही अपेक्षा नगरेका छन् जनताहरूले, केही गर्न सक्छ कि अथवा केही गर्छ कि भन्ने छ, केही त्यस्तो प्लान बनाउनु भएको छ यसको लागि चाहिँ जो अहिले यो भवितव्य आइलागेको छ?
मैले यहाँलाई अघि पनि भने हिजो नै पार्टी केन्द्रीय सभापतिको उपस्थितिमा हामीले जुम बैठक गरेर देशैभरि हाम्रा चाहिँ सदस्य साथीहरूलाई परिचालित हुन र आफूले जो जो जहाँ जहाँ छ त्यहाँबाट चाहिँ स्थानीय सरकारसँग सम्बन्धित निकायसँग समन्वय गरेर हामीले चाहिँ हामी उद्धारमा लागौँ भनेर हामीले त्यति बेलै भनी पनि रहेछौँ र गरी पनि रहेछौँ। त्यस कारणले हामी सबै कुरा आफूले गरेको कुरा अब क्यामेरासँगै लिएर संयोगले क्यामेराम्यान साथीहरू तपाईँहरू पुग्नुभयो भने अर्को कुरा, मैले अघि पनि भने म आज बिहानै तपाईँको चाहिँ म पुगेको थिएँ, तर मैले त्यहाँ तपाईँहरूलाई जानकारी दिएको थिइनँ, तपाईँहरूलाई थाहा छैन। त्यस कारणले हाम्रो उद्देश्य भनेको हामी चर्चा परिचर्चा कमाउनु होइन, विशेषतः पहिला काम गरौँ, काम गरिसकेपछि जनताले रियलाइज गर्छ, जनताले महसुस गर्ने काम गरौँ भन्ने नै हो, कामै गर्न भनेर आएका हौँ। त्यस कारणले हामीले आज बैठक बोलाएको पनि केन्द्रीय समिति बैठक पनि अलि अगाडि थियो, हामीले यो बैठक निर्णय भएको पनि वर्षा सुरु हुँदै गर्दा हामीले निर्णय गरेका थियौँ। त्यस कारणले यही के गर्न सकिन्छ, सरकारलाई कसरी सूचनाहरू दिन सकिन्छ, कसरी झकझकाउन सकिन्छ। आजै पनि सर्वदलीय बैठकमा हामीले बैठक हुँदाहुँदै केन्द्रीय समिति बैठक चल्दा चल्दै पार्टीका उपनेता, संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठलाई हामीले यो सर्वदलीय बैठकमा पठायौँ। त्यस कारणले हाम्रो प्रयास भनेको चाहिँ तपाईँको हामीले आफूले गर्न सक्ने त गरिहाल्छौँ, किनभने हामी सरकारमा नभएको कारणले हाम्रा सीमित एउटा हाम्रा चाहिँ क्षेत्रहरू हुन्छ जुन चाहिँ हामीले गर्न मिल्ने नमिल्ने समन्वय गर्दा गर्दै हामीले चाहिँ गर्न नसकिने कुराहरू हुन्छ चाहेर पनि। त्यस कारणले सरकारलाई हाम्रो सुझाव हो, हामीले दिइ पनि रहेका छौँ। सम्बन्धित निकायसँग मैले अघि पनि भने, म गृह सचिवज्यूसँग, उद्धारको चाहिँ तपाईँ प्रवक्ताज्यूहरूसँग, मैले चाहिँ जिल्ला जिल्लाका सिडिओ साहबहरूसँग मैले कुरा गरिरहेको छु, हाम्रो के सहयोग चाहिन्छ हामी तयार छौँ। हामी प्रतिपक्षमा छौँ कि सत्तापक्षमा छौँको विषय होइन। त्यस कारणले हामी नेपाली नागरिक हौँ, त्यसमा पनि एउटा स्थापित भइसकेको पार्टी हो र पार्टीका चाहिँ आफ्ना चाहिँ निर्देशनहरू चाहिँ देशैभरि त्यो चाहिँ मान्ने कुरा पनि हुन्छ हाम्रा चाहिँ सदस्य साथीहरूले। त्यस कारणले हाम्रो सहयोग चाहिँदा भन्नुहोस् है भनेर हामीले भनिरहेका छौँ र सरकारले हाम्रो सुझाव हो। अझै पनि मौसम यो चाहिँ अनुमान लगाए अनुसार तपाईँको अझै 2-3 दिन जस्तो चाहिँ रिस्क छ भन्ने कुरा भइरहेको भएर मलाई लाग्छ आज सर्वदलीय बैठक पनि भएको छ, त्यहाँबाट केही निर्णय त भएको पनि होला। हामी चाहन्छौँ जनताले चाहिँ एउटा सरकार भएको महसुस गर्ने गरी काम गरिदिनुहोस्, हाम्रो शुभकामना छ र हाम्रो सहयोग तपाईँहरूलाई निरन्तर हुन्छ भन्ने र जनतालाई हामीले केही गर्नुपर्छ भने जनताको लेभलबाट हामीलाई पनि सम्पर्क गर्न हामीले सम्पर्क नम्बरहरू पनि दिइरहेछौँ र हाम्रा सबै जिल्लाका साथीहरूलाई हामीले परिचालित गरिसकेका छौँ।
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीलाई चाहिँ पक्रिने कुरा, पक्राउ गर्ने कुरा बाहिर आयो, त्यो हुल हुज्जत नै भयो भरे यो उसमा चाहिँ टेक्न समेत ठाउँ थिएन, धेरै मान्छेहरूको भेला भयो, त्यसले चर्चा परिचर्चा पायो। तर अहिले चाहिँ त्यो घटना चाहिँ सेलाउँदै गएको छ। आज चाहिँ केही त्यसको बारेमा केही कुराहरू भयो केन्द्रीय समितिमा अथवा के लिनुभएको छ तपाईँहरूले एक्सन यसको बारेमा?
होइन, सरकारको गैर जिम्मेवार पन हो जुन चाहिँ जुन देखायो, त्यस कारणले त्यो चाहिँ कुनै हुलहुज्जत मात्रै थिएन, त्यो चाहिँ योजनाबद्ध तरिकाको नियोजित त्यो षड्यन्त्र नै थियो। किनभने त्यो कति मिडियाका साथीहरूले कभरेज पनि गर्नुभयो होला, यहाँ सिभिल र तपाईँको प्रहरीको भ्यानसहित गाडीसहित नै उपस्थिति थियो। त्यस कारणले त्यसलाई चाहिँ कुनै यो चाहिँ हुलहुज्जत अथवा चाहिँ त्यो चाहिँ शङ्का मात्रै दिन मिल्दैन। त्यस कारणले त्यो एकदमै योजनाबद्ध तरिकाबाट सरकारले गर्न खोजेको, पक्राउ गर्नै खोजेको हो भन्ने कुरामा दुई मत भएन। र उनीहरूले चाहिँ होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ। होल्ड गर्नेको भन्नुको मिनिङ के हो त भन्दा हामी तयारीमा थियौँ, अगाडि बढेका थियौँ, तर हामीले होल्ड गऱ्यौँ, ब्याक भयौँ, हामी सकेनौँ भन्ने कुरा हो। त्यस कारणले के कारणले चाहिँ पक्राउ गर्न खोजियो भन्ने मात्रै हाम्रो प्रश्न थियो होइन। त्यस कारणले बिना कारण पक्राउ पर्ने भन्ने त कुरै भएन। त्यस कारणले त्यो किसिमको चाहिँ फेरि मैले दोहोऱ्याएर भन्छु, त्यो दुई तिहाईको दम्ब नदेखाओस्। त्यस कारणले त्यो अब जनता सुसूचित भइसकेका छन्, जनताले बुझिसकेका छन्। रास्वपा अब एउटा इस्टाब्लिस पार्टी हो र यो जनताका लागि केही गर्न भनेर आएको पार्टी हो। सरकारले त्यो नभुलोस्।
हस्, thank you.
हस्, धन्यवाद।
सहकारीलाई प्रत्यक्ष रूपमा हेऱ्यो र त्यसमार्फत झन्डै 87 अरब रुपियाँ अपचलनको कुरामा हामीले स्पष्ट रूपमा एउटा चित्र देखायौँ। तर 87 अरब रुपियाँ मात्रै होइन, यो समितिले सबै सहकारी हेरेको पनि होइन, सायद त्योभन्दा बढी सहकारीहरूमा समस्या छन् र हामीले मूल रूपमा हेऱ्यो भने 200 देखि 300 अरब रुपियाँ अपचलन भएको हुनसक्छ भन्ने मलाई अनुमान, मेरो अनुमान, व्यक्तिगत अनुमान त्यो छ। त्यो अपचलनको मुद्दा र मूलत सहकारीको बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने मुद्दाबाट सरकार अलिक विमुख भएको जस्तो देखिन थाल्यो र यसले मूलत राजनीतिक ढङ्गले मात्रै यो समितिको रिपोर्टलाई हेरेर एउटा व्यक्ति केन्द्रित ढङ्गले पछिल्लो समय परिचालित हुन खोजेको जस्तो देखिन्छ। किनभने जहाँ सहकारीको रवि लामिछाने र सहकारीको सम्बन्ध नै छैन भनिसकेपछि फेरि रवि लामिछानेलाई जबरजस्ती सहकारीसँग जोड्ने प्रयासहरू, सहकारी ठगीका कुराहरू हुँदाहुँदा सङ्गठित अपराधसँग पनि जोडेर त्यस्ता चर्चाहरू मिडियामा आइराखेका छन्। र अहिलेसम्म यो बुझ्नुपर्ने कुरा के छ भने अहिलेको मूल मुद्दा भनेको जुन सहकारीको बचतकर्ताको रकम फिर्ता गर्नेसँग सम्बन्धित हुनुहुन्थ्यो, यसलाई जबरजस्ती एउटा राजनीतिक प्रतिशोधका रूपमा रवि लामिछानेलाई फसाउने नापमा सङ्गठित अपराधसम्म लान खोज्दाखेरि यसले भोलि के गर्छ भने बचतकर्ताले एक रुपियाँ पनि नपाउने स्थिति हुन्छ। अहिलेसम्म जति प्रहरीले सहकारीसँग सम्बन्धित मुद्दा लगेको छ त्यो सामान्यतया सहकारी ठगीको मुद्दाहरू लगेको छ, किनभने त्यो जहिले पनि मिलापत्र हुनसक्छ अदालतमा, तर सङ्गठित अपराधमा लग्यो भने त्यो मुद्दा मिलापत्रै हुन सकिँदैन। त्यो अत्यन्त तर जहाँ अब रवि समितिको संसदीय समितिले रवि लामिछाने र सहकारीको सम्बन्ध छैन भनेको छ, तर फेरि जबरजस्ती आज पनि फेरि सहकारी ठगीमै जबरजस्ती रवि लामिछानेलाई जोड्ने प्रयास छ। त्यो अत्यन्त त्यो चाहिँ पूर्ण रूपमा राजनीतिक दृष्टिकोणले मात्रै हेरिएको प्रतिशोध को रूपमा हेरिएको विषय हो जस्तो लागेको छ। अब मूलत गोर्खा मिडियामा गइसकेको पैसाको विषयमा थप छानबिन होस्, अनुसन्धान होस्, पार्टी सभापतिले भन्नु नै भएको छ। त्यसमा केही कैफियत भयो भने त्यहाँ जिम्मेवारी लिनुपर्छ भनेर समितिले बोलेको छ। त्यसमा पार्टी सभापतिले म जिम्मेवारी लिन तयार छु पनि भन्नुभएको छ। अब 87 अरबमा 65 करोड मात्रै, 65 करोडको इस्यु हो, त्यसमा पनि अझै रवि लामिछाने नै त्यहाँ संलग्न भएको अवस्थामा पूर्ण 65 करोड पनि होइन, 1% पनि रकममा चाहिँ रवि लामिछानेको संलग्नता देखिँदैन। अब उहाँको जिम्मेवारी बोध उहाँले त्यो गर्नुपर्ने देखिँदैन समग्र सहकारीको अवस्था हेऱ्यो भने। तर त्यसैमा किन यति धेरै राज्य केन्द्रित भएको होला, किन दसौँ लाख बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगरेको होला? आजको मुद्दा भनेको त्यता अलिकति सरकारले त्यता ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक हिसाबले राज्यसँग जोडिएको व्यक्ति पनि हो रवि लामिछाने, त्यो प्रश्न उठ्नु स्वाभाविक पनि होला सायद। र अर्को कुरा जस्तो जुन दिन पक्राउको हल्ला आयो त्यो गलत थियो भन्ने एक हिसाबले आज तपाईँको केन्द्रीय समितिको बैठकपछि पनि यो खालको निर्णय आएछ। गलत थियो भने किन पक्राउ पर्ने हल्ला बाहिर आयो र अब फेरि छविराज जोशी पक्राउ हुने बित्तिकै रवि किन तर्सिनु भयो, यो प्रश्न चाहिँ तपाईँहरूमाथि तेर्सियो नि।
यस्तो छ, हामीले त अब स्वाभाविक रूपमा यो हामीले बाहिर ल्याएको होइन, हाम्रो बुझाइ चाहिँ यो सुरुदेखि नै जुन दिन प्रतिवेदन आयो त्यो दिनदेखि नै मिडिया ट्रायल सुरु भयो। तपाईँहरूले मिडियाका हेडलाइन हेर्नुभयो भने त्यही दिन र त्यसको भोलिपल्ट र पर्सिपल्टको मिडिया हेडलाइनहरू हेर्नुभयो भने रविलाई कहिले समातिन्छ, रविलाई कुन मुद्दामा समातिन्छ भनेर प्रतिवेदन सार्वजनिक भयो, त्यति बेलासम्म मन्त्री परिषदले निर्णय गरेको पनि थिएन, प्रहरीको हातमा प्रतिवेदन पुगेको पनि थिएन। त्यो दिनदेखि नै लगातार अत्यन्त सुनियोजित ढङ्गले यो हल्ला फैल्याइयो। हामीले त किन फैल्याउँथ्यौँ र अब छवि समात्यो, अब रवि समात्दा पुलिस आयो भने जस्तो अत्यन्त यो सुनियोजित ढङ्गले आतङ्कित बनाउने प्रयास चाहिँ गरिएको हो।
त्यो केही थिएन।
आज
यदि जस्तो कानुनगत रूपमा फेरि तपाईँलाई पनि यो प्रश्न, किनकि तपाईँले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ जुन प्रतिवेदनमा रवि लामिछाने सहितलाई कारवाही होस् भन्ने खालको प्रतिवेदन, कतिपयले यसमा चाहिँ चित्त नबुझे यो समितिमा जाने त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ जानुभएको थियो, नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो, किन लेख्नु भएन भन्ने प्रश्न तपाईँलाई छ भने अर्को चाहिँ के छ भने अब यदि रवि लामिछानेलाई पक्राउ गर्ने तौरबाट प्रहरी आयो, सबै कुरा प्रक्रिया पुरा गरेर आयो भने तपाईँहरूले रवि लामिछानेलाई पक्राउ गर्ने त्यो अनुमति दिनुहुन्छ?
हजुर
किनकि पार्टीले छेक्यो भन्ने हल्ला छ भोलि।
छैन, होइन।
दुईवटा जवाब।
यसमा अस्ति फेरि मैले भने पार्टी सभापति आफैले बोलेको कुरा हो, मैले पनि बोल्न उहाँसँग सम्बन्धित कुरामा मैले बोलिराख्नु पनि जरुरी विषय होइन। उहाँले के भन्नु भइसकेको छ र हामी समग्र पार्टी त्यो कुरामा अडिकेमा छौँ भने सहकारीसँग सम्बन्धित कुरामा रवि लामिछानेको संलग्नता छैन, यो समितिले नै भनेको कुरा हो। गोर्खा मिडियासँग सम्बन्धित विषयमा जिम्मेवारी लिनुपर्छ भनेपछि उहाँलाई हुनपर्ने छानबिन अनुसन्धान प्रहरीले गर्ने आजको अनुसन्धान त गोर्खा मिडियासँग सम्बन्धित हो नि। हामीले अहिले भनिराखेको छ यो जबरजस्ती किन सहकारीसँग जोडिएको हो? छैन भनिसक्यो त, प्रतिवेदनले छैन भनिसक्यो, प्रहरीले यसभन्दा अगाडि गरेका छानबिनले पनि होइन भनिसक्यो, त्यसमाथि संसदीय छानबिन समितिले होइन भनिसकेपछि जबरजस्ती यो सहकारीमा जोडिने प्रयास चाहिँ राजनीतिक रूपमा प्रतिशोधको भावनाले निर्देशित देखिन्छ भनेको। तर गोर्खा मिडियासँग सम्बन्धित विषयमा त अनुसन्धान होस् र त्यहाँ कैफियत भयो भने त्यसको जिम्मेवारी पूर्ण रूपमा कुन कानुन अन्तर्गत कसरी लिनुपर्छ त्यसमा त हाम्रो पार्टी सभापति तयार हुनुहुन्छ, हामी पार्टी पनि तयार छौँ। पार्टी सभापतिले भन्नुभएको छ म कहाँ बयान दिन आउनुपर्छ, म बयान दिन आउन तयार छु भनेर भनिसकेको विषयलाई हामीलाई यति धेरै राजनीतिक रूपमा हेर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
ओके, त्यो पक्राउ पुर्जीको विषयमा
पक्राउ पुर्जीको विषय के हो भने अब यो त अदालतले भोलि प्रहरीले अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने विषय हो कि होइन भनेर त्यहाँ निरूपण होला। त्यति बेला कसरी सरकारले अगाडि बढाउन खोज्छ, मैले भने जबरजस्ती सहकारीमा जोड्ने प्रयास भयो भने एक ढङ्गले हेर्नुपर्छ, होइन गोर्खा मिडियालाई समग्र रूपमा अनुसन्धान गरेर जुन समितिको निर्देशन छ त्यो त गोर्खा मिडियासँग सम्बन्धित विषय हो नि त, सहकारीसँग सम्बन्धित विषय होइन नि त। गोर्खा मिडियासँग सम्बन्धित विषयलाई अनुसन्धान गरेर बयान गर्नुपर्ने हो कि अन्य कारवाही गर्नुपर्ने हो भोलि त त्यो त सरकारले भन्ला, त्यति बेला चाहिँ हामी सहज रूपमा स्वीकार्न तयार छौँ।
तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाफ अलिक पाइनँ।
हजुर,
जस्तो जुन रूपमा तपाईँ त्यो समितिभित्र हुनुहुन्थ्यो, त्यो समितिको सभापति सूर्य थापाले अहिले पनि सहकारीसँगै जोडेर बोलिरहनु भएको छ, यसमा तपाईँले आफ्नो खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। तर यहाँ जस्तो यो समितिभित्र रवि लामिछानेलाई कारवाहीको विषय जुन माग गरिएको थियो या कारवाही गरियोस् भनेर सिफारिस गरिएको थियो, त्यसमा तपाईँले नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो नि, किन लेख्न सक्नु भएन भनेर तपाईँकै पार्टीका कार्यकर्ताहरूले पनि तपाईँलाई प्रश्न गरिरहेछ।
यसो छ, समग्र रूपमा तपाईँले याद गर्नुभयो भने मूल ध्येय हामीले कारवाही भनेको एउटा जुन सहकारीसँग सम्बन्धित विषयबाट उठान भएको समिति भएर त्यसमा कारवाहीको कसैले पनि सिफारिस गरेको छैन। त्यसमा मान्य जो सभापति हुनुहुन्थ्यो सूर्य थापाजीले पनि धेरै अन्तर्वार्तामा स्पष्ट रूपमा रवि लामिछाने र सहकारीको प्रत्यक्ष सम्बन्ध छैन भनेर बोलेकै मैले आफैले पनि सुनेको छु। मलाई लाग्दैन कि उहाँले यसरी जोडेर बोलिराख्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने त्यो जुन डकुमेन्ट छ त्यसमा हामी सबैले हस्ताक्षर गरेको। हामीले कहाँ भनेको, यो समितिले कहाँ भनेको भने गोर्खा मिडियाको सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी त फेरि सभापतिले मैले आफै लिन्छु भनिसकेको विषयमा मैले बोल्नु पनि पर्दैन होला, किन सभापतिज्यूले नै अस्ति भर्खर फेसबुक लाइभमा यो गोर्खा मिडियासँग सम्बन्धित विषयमा म जिम्मेवारी लिन तयार छु, समितिले भनेको विषय पनि त्यो हो, त्यसमा मेरो पनि सहमति छ भनिसक्नु भएको छ। त्यसमा समग्रमा सभापतिज्यू लगायत हामी सबैको सहमति छ।
मतलब त्यो गल्ती स्वीकार्नु भएको हो कि सभापतिज्यूले, या होइन यो जे आएको छ त्यो निर्णयलाई चाहिँ भोलि स्वीकार्छु भन्न खोज्नु भएको हो?
त्यो निर्णय जे छ त्यो फेयर रूपमा आउँदाखेरि स्वीकार्छु भन्नुभएको हामीले पनि स्वीकारेको। मैले हस्ताक्षर गर्दै गर्दाखेरि मैले त पार्टी सभापति पार्टी नेतृत्वसँग सल्लाह गरेर नै हस्ताक्षर गरेको हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामी समग्र रूपमा जुन अक्षर जुन स्पिरिट छ त्यो हाम्रो समितिको जुन निष्कर्ष छ त्यसको जुन सुझाव छ त्यसमा हाम्रो सहमति हो।
तर के चाहिँ होइन भने रवि लामिछाने र सहकारीलाई पटक पटक जोड्ने, आजका दिनसम्म पनि जोडिने जुन प्रयास छ त्यसमा चाहिँ सहकारी हाम्रो सहमति होइन। सहमति के हो भने गोर्खा मिडियामा आइसकेपछि त्यहाँ तपाईँले समितिको प्रतिवेदनको भाषा हेर्नुभयो भने पनि सहकारीबाट रवि लामिछानेको नाममा पैसा गएको छैन, उहाँको खातामा पैसा गएको छैन, उहाँले लग्नु भएको छैन भनेर स्पष्ट लेखेको छ। हालाकि गोर्खा मिडियामा पैसा गएको छ र त्यसबाट सिर्जना हुन सक्ने कुनै दायित्व छन् भने त्यो दायित्व बोक्न म तयार छु भन्नुभएको छ। त्यो दायित्व के हो भनेर त कानुनी रूपमा आउनु पर्यो नि त। त्यो भने कुन कानुन अन्तर्गत हेर्ने हो? त्यो त राज्यले के त्यो समितिले, हाम्रो समितिले त्यो कुरा हामीले गोर्खा मिडियामा गइसकेपछिको पैसाको अवस्थालाई हामीले कानुनी रूपमा हेरेन। त्यही भएर हामीले त्यसलाई सरकारलाई के भन्यो भने तिमीहरू हेर है, यहाँ पैसा आएको त देखियो, तर त्यसबाट केही कानुनी दायित्व सृजना हुन्छ भने त्यसको जिम्मेवारी रवि लामिछाने लिनुहुन्छ, लिन्छु भनिसक्नु भएको विषय हो।
हस्,
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा स्वागत छ। आज असोज 13 2081 र सेप्टेम्बर 29 2024 को दिन हाम्रो केन्द्रीय समितिको बैठक बिहान 11 बजेदेखि यहाँ सुरु भएको थियो। बैठक सकिएको छ र बैठकमा भएका केही छलफल, निष्कर्ष र निर्णयहरू बारे तपाईहरुलाई जानकारी गराउनु भन्दा अगाडि म तपाईहरुलाई आजको बैठकको एजेन्डाहरू के के रहेको थियो भन्ने कुरामा सुरुमा जानकारी गराउन चाहन्छु। आज बैठकमा छलफल हुने विषयहरू समसामयिक राजनीतिक गतिविधि सम्बन्धमा चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ गर्ने, प्रथम राष्ट्रिय भेलाको समीक्षा गर्ने, स्थानीय तह उपनिर्वाचन सम्बन्धमा केही छलफल र निर्णय गर्ने, महाधिवेशन केन्द्रित गतिविधि सम्बन्धमा छलफल गरेर केही विविध कुराहरूमा छलफल गर्ने थियो। यसमा हामीले आवश्यक छलफल गर्यौं र सुरुमा म यसमा हामीले नियमित रूपमा जसरी अभ्यासहरू गरिराखेको छौँ, जहिले पनि बैठक हुनुभन्दा अगाडि साथीहरूले पूर्व जानकारी गराएर आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि टाइम लिने प्रचलन छ। त्यसमा सान्दर्भिक विषय अहिले करेन्ट अफेयर्सहरू सम्बन्धी म यो कुरा राख्न चाहन्छु भनेर कुनै साथीले बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने बैठकभन्दा एक दिन अगाडि नै 24 घन्टा अगाडि र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्ले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अहिले र हाम्रो के धारणा रह्यो त्यसमा त्यो पनि जोड्छौँ। यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश, राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रास्वपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन।
र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन, त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, होइन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो। 2 दिनको पानीले 2/3 औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि 2 प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई, हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वको साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई सीसीपी, चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको निर्देशकसम्म सम्भवतः हामीसँग जति दिनसम्म हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनु भएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक, हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले त्यसमा पार्टी सभापति र पार्टीमा रहेका अरू यहाँ रहेका व्यक्तिहरूसँग, हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको हाम्रो भ्रमण छोट्याएर आउने निर्णय गर्यौँ। चाइनामा अहिले फेस्टिभलको समय हो, वार्षिक बिदाको चलन हुन्छ चाइनामा 10 दिन। त्यो वार्षिक बिदाको समय भएकोले आन्तरिक पर्यटन, बाह्य पर्यटन एकदमै धेरै हुन्छ। टिकटहरू हामीले भने जस्तो सजिलै पाउन सकेनौँ, त्यसैले हामीले योजना बनाएको भन्दा 2-3 दिन ढिलो, तर पनि हामी भोलि वा पर्सि आउने कार्यक्रम थियो, तर हामी अस्ति नै आइपुग्यौँ। यो एउटा कुरा भयो। अर्को हामीले केही राजनीतिक भेटघाटहरू छोड्नु पर्यो।
त्यो सम्झौता गर्नु पर्यो र उहाँहरूले नै हामीलाई के भन्नुभएको छ भने समय सामान्य रहेको अवस्थामा तपाईँहरू फेरि यसलाई निरन्तरता दिनको लागि जुन बेजिङमा त्यहाँको सरकारी निकायको व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरू, सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट त्यहाँको उहाँसँग यो लगायत कतिवटा बैठकहरू हामीले सम्झौता गर्नु पर्यो र भविष्यमा त्यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धताका साथ हामी फर्क्यौँ र उहाँहरूले यो मित्रतालाई हामी निरन्तरता दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ, जुनमा हामी पक्कै पनि अब राजनीतिमा छौँ, एउटा देशको चौथो राजनीतिक शक्तिको रूपमा छौँ, त्यसैले हामीले छिमेकी र मित्र राष्ट्रहरूको त्यहाँको अग्रज वा अग्रणी दुईटै राजनीतिज्ञहरूसँगको हामीले सम्बन्ध कायम राख्नै पर्छ र चाइना भ्रमण हामीले एकदमै सन्तोषजनक समय हामीले टुङ्ग्याउनु पर्यो, छोट्याउनु पर्यो, तर हामी सन्तोषजनक रह्यो भन्ने कुरा निष्कर्षमा पुग्यौँ। र यसको नेतृत्व गर्नुभएको हाम्रो पार्टी उपसभापति र यसको संयोजन गर्नुभएको हाम्रो पार्टीको विदेश विभाग प्रमुख माननीय शिशिर खनाल दुवैजनाको जुन संयोजन र समन्वय रह्यो त्यसप्रति हामी कृतज्ञता पनि आभार पनि व्यक्त गर्यौँ। यो पश्चात हामीले त्यसपछि केही अरू छलफलहरू पनि हाम्रो राष्ट्रिय भेलाको समीक्षा पनि हामीले गऱ्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो छोट्याएर टुङ्ग्याउँदै गर्दाखेरि एकदमै राम्रो रह्यो। व्यवस्थापकीय रूपमा एउटा राजनीतिक दलबाट जति अपेक्षा गरिन्छ त्योभन्दा राम्रो व्यवस्थापकीय प्रदर्शन हामीले गर्न सक्यौँ। सहभागिता हामीले 1500 पुग्ला कि नपुग्ला भनेर सोचेको थियौँ। पे गरेरै हरेक प्रतिनिधिले 1500 तिरेर आउने सहभागिता 2200 भन्दा धेरै थियो र सबै हामीले खाना बस्ने व्यवस्था सबै चिज गरेकोले गर्दाखेरि उहाँहरू एकदमै उत्साहका साथ जानुभएको छ र त्यो उत्साह यहाँ मात्र होइन कि अहिले उहाँ प्रदेश, जिल्ला र विभिन्न निकायहरूमा तहहरूमा पुग्दै गर्दाखेरि हुँदै गरेको कार्यक्रमहरूमा पनि त्यो उत्साहले निरन्तरता दिइराखेको छ, जुन हामीले पार्टीको एउटा सक्सेस टर्निङ पोइन्टको रूपमा लिएको छौँ र यसले गर्दाखेरि हामी अब आगामी महाधिवेशन अझै उत्साहजनक रूपमा सफल हुनेछ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ र तपाईँहरूलाई पहिले नै जानकारी हामीले गराएको छौँ। आगामी वर्ष 2082 वैशाख 25, 26, 27 गते हामीले पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछौँ र आजको निर्णय, आजको छलफलमा हामीले महाधिवेशनको लागि उपसमितिहरू बनाउने बारे छलफल गऱ्यौँ, जसको जिम्मेवारी हामीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। र साथै अर्को महत्त्वपूर्ण सूचना तपाईँहरूलाई, आगामी महाधिवेशन वैशाख 25, 26, 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ र यसरी हामीले सबै छलफल गऱ्यौँ। विविधमा अब महाधिवेशन आउँदै गर्दा यसमा राष्ट्रिय भेला सकिएको अवस्थामा यो सबै अवस्थामा हामीले अब सङ्गठन विस्तार, विभिन्न जिल्ला, स्थानीय तह, वडा, प्रदेश सबै ठाउँमा अब एकदमै सक्रियताका साथ, उत्साहका साथ कार्यक्रमहरू अगाडि बढाउने भनेर त्यो पनि निर्णय गरेको छौँ र आगामी बैठकले त्यसको क्यालेन्डर केन्द्रको मात्र होइन, प्रदेश, जिल्ला र सबै तहको पार्टी कार्यक्रमसँग सम्बन्धित क्यालेन्डरहरू प्रकाशित गर्ने भनेर त्यसको गृह कार्यको लागि पनि आज निर्णय भएको छ। त्यस पश्चात देशको विभिन्न ठाउँमा जस्तै आज मात्र हामीले देख्यौँ कि प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो दुई दिनको जुन प्राकृतिक विपत्ति भएको छ यसको फाइदा लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी, तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पायो भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू, त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारबाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गऱ्यौँ। यस्तै विविध दुई तीनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले सुझबुझ तरिकाले सबै पार्टी एकतिर भएको बेलामा एक्लै त्यो निकै जोखिमपूर्ण बैठकहरू थियो, निकै चुनौतीपूर्ण अवस्थाहरू थियो, त्यो सबैलाई राम्ररी सम्हालिएर एउटा निष्कर्षमा पुग्नुभयो र उहाँले लिनुभएको निर्णय, गर्नुभएको हस्ताक्षर सबैको पार्टीले अनरसिप लिन्छ भन्ने कुराको पनि हामीले छलफल गऱ्यौँ। यस्तै छलफलहरू निर्णयहरू भएको छ। तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा स्वागत छ। आज असोज 13 2081 र सेप्टेम्बर 29 2024 को दिन हाम्रो केन्द्रीय समितिको बैठक बिहान 11 बजेदेखि यहाँ सुरु भएको थियो। बैठक सकिएको छ र बैठकमा भएका केही छलफल, निष्कर्ष र निर्णयहरू बारे तपाईहरुलाई जानकारी गराउनु भन्दा अगाडि म तपाईहरुलाई आजको बैठकको एजेन्डाहरू के के रहेको थियो भन्ने कुरामा सुरुमा जानकारी गराउन चाहन्छु। आज बैठकमा छलफल हुने विषयहरू समसामयिक राजनीतिक गतिविधि सम्बन्धमा चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ गर्ने, प्रथम राष्ट्रिय भेलाको समीक्षा गर्ने, स्थानीय तह उपनिर्वाचन सम्बन्धमा केही छलफल र निर्णय गर्ने, महाधिवेशन केन्द्रित गतिविधि सम्बन्धमा छलफल गरेर केही विविध कुराहरूमा छलफल गर्ने थियो। यसमा हामीले आवश्यक छलफल गऱ्यौँ र सुरुमा म यसमा हामीले नियमित रूपमा जसरी अभ्यासहरू गरिराखेको छौँ, जहिले पनि बैठक हुनुभन्दा अगाडि साथीहरूले पूर्व जानकारी गराएर आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि टाइम लिने प्रचलन छ। त्यसमा सान्दर्भिक विषय अहिले करेन्ट अफेयर्सहरू सम्बन्धी म यो कुरा राख्न चाहन्छु भनेर कुनै साथीले बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने बैठकभन्दा एक दिन अगाडि नै 24 घन्टा अगाडि र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्लेले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अहिले र हाम्रो के धारणा रह्यो त्यसमा त्यो पनि जोड्छौँ। यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रास्वपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबैले लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन, त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, होइन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो। 2 दिनको पानीले 2/3 औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि 2 प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई, हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वको साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई सीसीपी, चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको निर्देशकसम्म सम्भवतः हामीसँग जति दिनसम्म हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनुभएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले त्यसमा पार्टी सभापति र पार्टीमा रहेका अरू यहाँ रहेका व्यक्तिहरूसँग हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको हाम्रो भ्रमण छोट्याएर आउने निर्णय गर्यौँ। चाइनामा अहिले फेस्टिभलको समय हो, वार्षिक बिदाको चलन हुन्छ चाइनामा 10 दिन। त्यो वार्षिक बिदाको समय भएकोले आन्तरिक पर्यटन, बाह्य पर्यटन एकदमै धेरै हुन्छ। टिकटहरू हामीले भने जस्तो सजिलै पाउन सकेनौँ। त्यसैले हामीले योजना बनाएको भन्दा 2-3 दिन ढिलो, तर पनि हामी भोलि वा पर्सि आउने कार्यक्रम थियो, तर हामी अस्ति नै आइपुग्यौँ। यो एउटा कुरा भयो। अर्को हामीले केही राजनीतिक भेटघाटहरू छोड्नु पर्यो, त्यो सम्झौता गर्नु पर्यो र उहाँहरूले नै हामीलाई के भन्नुभएको छ भने समय सामान्य रहेको अवस्थामा तपाईँहरू फेरि यसलाई निरन्तरता दिनको लागि जुन बेजिङमा त्यहाँको सरकारी निकायको व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरू, सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट त्यहाँको उहाँसँग यो लगायत कतिवटा बैठकहरू हामीले सम्झौता गर्नु पर्यो र भविष्यमा त्यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धताका साथ हामी फर्क्यौँ र उहाँहरूले यो मित्रतालाई हामी निरन्तरता दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ, जुनमा हामी पक्कै पनि अब राजनीतिमा छौँ, एउटा देशको चौथो राजनीतिक शक्तिको रूपमा छौँ। त्यसैले हामीले छिमेकी र मित्र राष्ट्रहरूको त्यहाँको अग्रज वा अग्रणी दुईटै राजनीतिज्ञहरूसँगको हामीले सम्बन्ध कायम राख्नै पर्छ र चाइना भ्रमण हामीले एकदमै सन्तोषजनक समय हामीले टुङ्ग्याउनु पर्यो, छोट्याउनु पर्यो, तर हामी सन्तोषजनक रह्यो भन्ने कुरा निष्कर्षमा पुग्यौँ। र यसको नेतृत्व गर्नुभएको हाम्रो पार्टी उपसभापति र यसको संयोजन गर्नुभएको हाम्रो पार्टीको विदेश विभाग प्रमुख माननीय शिशिर खनाल दुवैजनाको जुन संयोजन र समन्वय रह्यो त्यसप्रति हामी कृतज्ञता पनि आभार पनि व्यक्त गर्यौँ। यो पश्चात हामीले त्यसपछि केही अरू छलफलहरू पनि हाम्रो राष्ट्रिय भेलाको समीक्षा पनि हामीले गऱ्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो छोट्याएर टुङ्ग्याउँदै गर्दाखेरि एकदमै राम्रो रह्यो। व्यवस्थापकीय रूपमा एउटा राजनीतिक दलबाट जति अपेक्षा गरिन्छ त्योभन्दा राम्रो व्यवस्थापकीय प्रदर्शन हामीले गर्न सक्यौँ। सहभागिता हामीले 1500 पुग्ला कि नपुग्ला भनेर सोचेको थियौँ। पे गरेरै हरेक प्रतिनिधिले 1500 तिरेर आउने सहभागिता 2200 भन्दा धेरै थियो र सबै हामीले खाना बस्ने व्यवस्था सबै चिज गरेकोले गर्दाखेरि उहाँहरू एकदमै उत्साहका साथ जानुभएको छ र त्यो उत्साह यहाँ मात्र होइन कि अहिले उहाँ प्रदेश, जिल्ला र विभिन्न निकायहरूमा तहहरूमा पुग्दै गर्दाखेरि हुँदै गरेको कार्यक्रमहरूमा पनि त्यो उत्साहले निरन्तरता दिइराखेको छ, जुन हामीले पार्टीको एउटा सक्सेस टर्निङ पोइन्टको रूपमा लिएको छौँ र यसले गर्दाखेरि हामी अब आगामी महाधिवेशन अझै उत्साहजनक रूपमा सफल हुनेछ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ र तपाईँहरूलाई पहिले नै जानकारी हामीले गराएको छौँ। आगामी वर्ष 2082 वैशाख 25, 26, 27 गते हामीले पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछौँ र आजको निर्णय, आजको छलफलमा हामीले महाधिवेशनको लागि उपसमितिहरू बनाउने बारे छलफल गऱ्यौँ, जसको जिम्मेवारी हामीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। र साथै अर्को महत्त्वपूर्ण सूचना तपाईँहरूलाई, आगामी महाधिवेशन वैशाख 25, 26, 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ र यसरी हामीले सबै छलफल गऱ्यौँ। विविधमा अब महाधिवेशन आउँदै गर्दा यसमा राष्ट्रिय भेला सकिएको अवस्थामा, यो सबै अवस्थामा हामीले अब सङ्गठन विस्तार, विभिन्न जिल्ला, स्थानीय तह, वडा, प्रदेश सबै ठाउँमा अब एकदमै सक्रियताका साथ, उत्साहका साथ कार्यक्रमहरू अगाडि बढाउने भनेर त्यो पनि निर्णय गरेको छौँ र आगामी बैठकले त्यसको क्यालेन्डरहरू, क्यालेन्डर केन्द्रको मात्र होइन, प्रदेश, जिल्ला र सबै तहको पार्टी कार्यक्रमसँग सम्बन्धित क्यालेन्डरहरू प्रकाशित गर्ने भनेर त्यसको गृह कार्यको लागि पनि आज निर्णय भएको छ। त्यस पश्चात देशको विभिन्न ठाउँमा, जस्तै आज मात्र हामीले देख्यौँ कि प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो 2 दिनको जुन प्राकृतिक विपत्ति भएको छ यसको फाइदा लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पायो भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारवाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गऱ्यौँ। यस्तै विविध दुई तीनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले।
केमा चाहिँ आज माथि के कति छलफलहरू भयो, के कस्तो तयारी भयो, सभापतिले तपाईँहरूलाई चाहिँ कसरी अगाडि जाने निर्णय गर्यो पार्टीले, सभापतिले के कुरा बताउनु भयो?
तपाईँहरू एकछिन मलाई 3-4 मिनट समय दिनुहोस्, म यसमा समय लिएरै भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने हाम्रो बुझाइ न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका प्रमुख घटक नेपाली काङ्ग्रेस र तात्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्री र काङ्ग्रेस महामन्त्री लगायतले 22 दिनसम्म सदन घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति दुईटा कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति बन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14औं बन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन। पहिला पनि त्यो लेगेसी भएको भए हामी स्वीकार्थ्यौँ। अर्को कुरा, प्रश्न यो सदनमा उठ्यो, जवाफ पनि हामी सदनमै दिन चाहन्छौँ। दोस्रो कुरा, दुईटै शर्त उहाँहरूले मान्नुभयो, टिओआर बन्यो, हामीले संसदीय समिति स्वीकार्यौँ, उहाँहरूकै बहुमतले निर्णय गर्यो र त्यो निर्णयले चारवटा पाटो देखाएको छ। हेर्नुहोस्, यो कुरालाई तपाईँहरूले अलि महत्त्वको साथ सम्प्रेषण पनि गरिदिनु होला। यसमा धेरैजना साथीहरूले, अरू दलका साथीहरूले के भन्नुहुन्छ भने क्लिन चिट होइन, क्लिन चिट होइन भनेर भन्नुहुन्छ। तर त्यही उहाँहरू सम्मिलित र उहाँको बहुमत उपस्थित भएको संसदीय विशेष छानबिन समितिले नै के भनेको छ भने पहिलो पाटो, यो सहकारीको सम्पूर्ण अवस्थालाई चारवटा पाटोमा बाँडेर हेरौँ। पहिलो पाटो, रवि लामिछानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो, मूल मुद्दामा, मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। दोस्रो, जुन ठाउँमा सहकारीको पैसा आयो, 67-65 करोड रुपियाँ आयो, जहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, सुरुदेखि अन्त्यसम्म आएको पैसा त्यति हो, उहाँको कार्यकालमा आएको पैसा 22 करोड रुपियाँ हो, उहाँ जुन बेला त्यो पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। अब त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको आफ्नो लागि होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि अफिस अपरेसनको लागि प्रयोग गरेको, प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको त्यो कतै छ भने 15% जुन उहाँ स्वेट इक्विटी थियो, तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भन्ने दाबी छ। ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त? त्यसो भए न्यायिक प्रक्रियामा जाऊ न त, त्यसको छानबिन गर न त, एउटा निष्कर्षमा आऊ न त भनेर त्यसको लागि हामी तयार छौँ। हामीले स्पष्ट गरेको छौँ त्यो कुरा। अस्ति जुन लगभग नेपालमा पहिलोपटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्युज भएको कुनै स्पिचको, त्यसमा पनि उहाँले भनिसक्नुभयो कि टुक्राएर हेरौँ न, पाटो 1 पाटो 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ? मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। अब तेस्रो कुरा, त्यही व्यक्ति जीवी राईकै संलग्नतामा सहकारीबाट आएको पैसाहरू जुन अहिलेसम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भनेको छ नि, तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ? त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है, यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला, ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केको गरेको, हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने if the problem is really big break it down to small pieces भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस्, किन 65 करोडमा अड्किनु भएको छ, चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएर रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने रवि लामिछाने र रास्वपा रास्वपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै, त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमै किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन्, जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे रे, अमेरिका गएर भाँसिए रे, अस्ति भर्खर दिल्लीमा समातिए रे भनेपछि यो लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नुभएको राजनीतिक दलको को को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् न, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न रास्वपाका कति छन्, नेपाली काङ्ग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर। एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो, हामीले काम नपाएर आएको हौँ। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको हो। त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
जस्तै यहाँले बार बार भन्नुभयो।